भ्रष्ट सरकार राजीनामा दे।
मन्त्रीले राजीनामा दिएर पुग्ने खालको चाहिँ तपाईले अब व्यवस्था गर्ने हो भने त हरेक मन्त्रीहरूले त अरबौंको भ्रष्टाचार गर्ने अनि राजीनामा दिएर आनन्दले आफ्नो जीवन कटाउँदा हुने भयो नि त। त्यही भएर यो हामीलाई मान्य छैन, यो नेपाली जनतालाई पनि मान्य छैन। अहिलेको अवस्थामा पनि यति व्याप्त भ्रष्टाचार देख्दा देख्दैखेरि पनि नेपाली जनताहरू अब यसको विरुद्धमा सडकमा उत्रिन सक्दैनन्, प्रतिरोध गर्न सक्दैनन् भने नेपाली जनताको चाहिँ शरीरमा रगत होइन पानी बग्दो रहेछ भन्ने हामीले बुझ्नुपर्छ। यो सत्ता रहेको बेला, आफ्नो पावर रहेको बेला भ्रष्टाचार गर्न सकेन भने त यो त व्यङ्ग्य जस्तो हास्यास्पद कुरा भइरहेछ। तपाईँको एमाले काङ्ग्रेस माओवादी सरकारमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन। यस्तो चाहिँ दिशामा देश गइराखेको छ। भ्रष्टाचार गर्नु अपराध होइन कि भ्रष्टाचार गर्न नसक्नु चाहिँ कमजोरी भनेर स्थापित भइरहेछ।
यहाँका अहिलेका नेताहरूलाई तपाईहरुले एउटा कुरा मात्रै भन्नुहोस् कि नेपालको सम्पत्ति हामीले विदेशमा राखेका छैनौँ भनेर भन्ने नैतिक हिम्मत छ अहिलेको शासकहरूसँग? त्यति मात्रै यो प्रश्नको मात्रै जवाब दिउन् न।
तर जस्तो कि डाक्टर साहब, तपाईँले यो भनिरहँदा नातागोता सबैको छानबिन गर भन्दा यसको कस्तो खालको चाहिँ संयन्त्र बनाउने हो?
होइन, त्यो समय
अख्तियारले आफै गर्न सक्ला जस्तो त्यो पनि अलिकति कम्प्लेक्स नै होला। के चाहिँ गर्नुपर्छ, यसको प्रक्रिया के हो?
होइन, एउटा होइन, स्वतन्त्र न्यायिक छानबिन गठन गर्नुपर्छ। कसरी गठन गर्ने, के गर्ने भन्ने पहिले प्रिन्सिपल, पहिले सिद्धान्तमा हामीहरू स्वीकार गरौँ, पहिले सिद्धान्तलाई मानौँ। 46 सालपछिको विकृति त्यसलाई चाहिँ नियन्त्रण, अब भविष्यमा नियन्त्रण गर्ने हो भने भएका बदमासीहरूको बारेमा पनि जनताले थाहा पाउनुपर्छ। त्यसको लागि यो एउटा यो सिद्धान्त स्वीकार गरौँ, त्यसलाई व्यवहारमा कसरी लग्ने भन्ने कुरा छलफल गरिन्छ नि त।
तपाईले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तल माथि दायाँ बायाँ उपर निचा केही पनि छैन, तल त्यही हो,
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
भइराखेका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको जुन तदारुकताका साथ छानबिन हुनुपर्ने हो र राजनीतिक क्षेत्रलाई जसरी चाहिँ छानबिनको र कारवाहीको दायराभित्र ल्याउनु पर्ने हो, त्यो नल्याइएको विषयमा अख्तियारको ध्यान आकर्षण गर्न हामी आएका छौँ र अख्तियारमा हामीले हाम्रो निवेदन दर्ता गरेपछि अनि तपाईँहरूसँग भेटेर कुरा गर्छौँ।
तपाईँको अर्थ प्रतिपक्षमा रहिरहँदा सरकारले तपाईँको कुरा सुनेन, त्यही भएर यो अख्तियारमै आइपुग्नुपर्ने अवस्था हो।
आएपछि भन्छु है त, त्यहाँ पुगेर आएर।
जिन्दाबाद जिन्दाबाद, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्ट सरकार राजीनामा दे।
बुझाउने हो भनेर भन्नुभएको छ उहाँले।
नेपाल प्रहरीको
यहाँका अहिलेका नेताहरूलाई तपाईहरुले एउटा कुरा मात्रै भन्नुहोस् कि नेपालको सम्पत्ति हामीले विदेशमा राखेका छैनौँ भनेर भन्ने नैतिक हिम्मत छ अहिलेको शासकहरूसँग? त्यति मात्रै यो प्रश्नको मात्रै जवाब दिउन् न।
तर जस्तो कि डाक्टर साहब, तपाईँले यो भनिरहँदा नातागोता सबैको छानबिन गर भन्दा यसको कस्तो खालको चाहिँ संयन्त्र बनाउने हो?
होइन, त्यो समय
अख्तियारले आफै गर्न सक्ला जस्तो त्यो पनि अलिकति कम्प्लेक्स नै होला। के चाहिँ गर्नुपर्छ, यसको प्रक्रिया के हो?
होइन, एउटा होइन, स्वतन्त्र न्यायिक छानबिन गठन गर्नुपर्छ। कसरी गठन गर्ने, के गर्ने भन्ने पहिले प्रिन्सिपल, पहिले सिद्धान्तमा हामीहरू स्वीकार गरौँ, पहिले सिद्धान्तलाई मानौँ। 46 सालपछिको विकृति त्यसलाई चाहिँ नियन्त्रण, अब भविष्यमा नियन्त्रण गर्ने हो भने भएका बदमासीहरूको बारेमा पनि जनताले थाहा पाउनुपर्छ। त्यसको लागि यो सिद्धान्त स्वीकार गरौँ, त्यसलाई व्यवहारमा कसरी लग्ने भन्ने कुरा छलफल गरिन्छ नि त।
सरकार तयार होला नि त।
सरकार त अब म भ्रष्टाचार गर्दै गर्दिनँ, भ्रष्टाचारलाई गर्नेलाई चाहिँ म देख्दै सक्दिनँ भनेको छ भने त्यसरी हामी आइरहेछौँ, ओपनली भनिरहेछौँ भ्रष्टाचार भइरहेको छ। अहिले नै मन्त्री, कतिवटा मन्त्री यहाँ त अडियो इन्भेस्टिगेसन मात्रै गरे पनि थुप्रै छ तपाईँको। यो अडियोबाट चाहिँ कतिजना मन्त्रीहरू भइसक्यो यहाँ।
त एकजना मन्त्री त अझ पनि पदमै बसिराख्नु भएको छ, बडो
त्यसमा पनि के भ्रष्टाचार भनेको त्यो मन्त्रीले घुस खाएको भनेर मन्त्री राजीनामा दिएपछि ऊ छुट्छ, ऊ सक्यो उसको काम।
कारबाहीको दायरामा ल्याउनुपर्छ गुप्ताजीलाई पनि।
कारबाही ल्याउनु पर्यो, कारबाही ल्याउनु पर्यो, जसले खाएको त्यसलाई ल्याउनु पर्यो, दिनेलाई पनि ल्याउनु पर्यो, लिनेलाई मात्र होइन, जो दिने छन् नि दिनेलाई पनि ल्याउनु पर्यो बिचौलियाहरू।
गरिबी निवारण मन्त्रीज्यूले हिजो लाइभ गरेर मजाले एक वर्षको व्याख्या गर्नुभयो,
ए
उहाँलाई पोलेको छ त्यो अवस्थामा। अनि तपाईँहरूले यो निवेदन दिएर ध्यान आकर्षण गरेर केही होला जस्तो लाग्छ भने?
केही हुने नहुने भन्दा पनि प्रजातन्त्रको एउटा प्रक्रिया हो, जनताको आवाज हो, जनताको आवाजलाई मुखाकृत गर्ने जिम्मेवारी हाम्रो हो, हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। र ढिलो होस् चाँडो होस् जनता उठ्छन्, जनताको आवाज उठाएपछि त्यसलाई नसुनिकन सम्भव छैन।
हस्, तपाईँलाई हाम्रो साथ छ डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँ शीर्ष नेताहरू अख्तियार दुरुपयोग अनुसन्धानमा आएको हुनुहुन्छ।
हजुर,
अब मन्त्रीले राजीनामा दिए मात्रै पुग्छ कि के हुनुपर्छ ल भन्नुहोस् त?
मन्त्रीले राजीनामा दिएर पुग्ने खालको चाहिँ तपाईँले अब व्यवस्था गर्ने हो भने त हरेक मन्त्रीहरूले त अरबौंको भ्रष्टाचार गर्ने अनि राजीनामा दिएर आनन्दले आफ्नो जीवन कटाउँदा हुने भयो नि त। त्यही भएर यो हामीलाई मान्य छैन, यो नेपाली जनतालाई पनि मान्य छैन। अहिलेको अवस्थामा पनि यति व्याप्त भ्रष्टाचार देख्दा देख्दैखेरि पनि नेपाली जनताहरू अब यसको विरुद्धमा सडकमा उत्रिन सक्दैनन्, प्रतिरोध गर्न सक्दैनन् भने नेपाली जनताको चाहिँ शरीरमा रगत होइन पानी बग्दो रहेछ भन्ने हामीले बुझ्नुपर्छ। यो देशमा तपाईँहरूले देखिराख्नु भएको छ अहिले भ्रष्टाचार गर्न नसक्नु अपराध हो, भ्रष्टाचार गर्नु अपराध होइन कि भ्रष्टाचार गर्न नसक्नु चाहिँ कमजोरी भनेर स्थापित भइरहेछ। अहिले भ्रष्टाचारको तपाईँले हेर्नुभयो भने क्लब बनिरहेछ, लाखौँको भ्रष्टाचार भयो भने त्यसको त मान्य गण्य पनि हुँदैन अहिलेको समयमा। अहिले फस्ने भनेको क्लास अनुसार लाखौँ लाखौँमा मात्र भ्रष्टाचार गरेछ भने कर्मचारीहरूलाई समात्छ अख्तियारले, तर करोडको क्लबमा अरबको क्लबमा चाहिँ भ्रष्टाचार गरेको छ भने त्यो व्यक्तिहरूले चाहिँ राजीनामा दिएर ललिता निवास काण्डमा तपाईँको जग्गा फिर्ता गरेर होइन यसरी नै उन्मुक्ति पाउने देखिया छ। त्यसैले यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब देशभरि भ्रष्टाचार विरुद्ध अभियान गरेर जसरी हुन्छ भ्रष्टाचारमा मुछिएका, चाहे त्यो मेरो पार्टीको होस् या अन्य पार्टीको होस्, उहाँहरूलाई दण्डित गर्नुपर्छ र शून्य सहनशीलता राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसरी एकपछि अर्को जसरी मन्त्रीहरूका अडियो काण्ड निस्किरहेका छन्, घुस मागेको अडियो काण्ड, यसमा अझै पनि दोस्रो मन्त्री त समावेश भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीले भनेका छन् हामीले राम्रो काम गऱ्यौँ, हाम्रो देख्न सकेन, डाहा गरे, आरिस गरे भन्ने अभिव्यक्ति दिएका छन्। यसलाई पनि यहाँहरूले कसरी लिनु भएको छ?
यही प्रवृत्ति र सत्ताको संरक्षणले गर्दा आज यो आत्मबल बढिराखेको छ नि त मन्त्रीहरूले। मन्त्रीज्यू, गुप्ता मन्त्रीज्यूले चाहिँ राजीनामा दिएपछि भन्नुभयो नि, प्रधानमन्त्रीले मलाई चाहिँ राजीनामा दिनु पर्दैन भन्नुभएको थियो, मैले चाहिँ प्रेसर सहन नसकेर राजीनामा दिएँ भन्नुभयो। भनेपछि के बुझिन्छ? सत्ताको संरक्षण छ। अहिले अर्को मन्त्रीको पनि त्यस्तै चाहिँ अडियो सार्वजनिक भइराखेको छ र यो अहिलेको मात्र कुरा होइन, तपाईँको भ्रष्टाचार संस्थागत भइसक्यो। आज कुनै पनि यो देशमा योजना तपाईँले कमिसन नबुझाइकन हुँदैन। आज भन्नुहोस् तपाईँले जति पनि देशभरि तपाईँको चाहिँ 753 निर्वाचन यो चाहिँ के अरे स्थानीय तहमा बजेट जान्छ, त्यसमा पनि भ्रष्टाचार छ, त्यसमा पनि कमिसनको बाँडफाँड छ। आज योजना बाँड्ने ठाउँ योजना आयोगमा कमिसन बुझाएर मान्छेले कमिसन किनिराखेको छन् स्थानीय तहहरूले, नेताहरूले। त्यसले गर्दा हेर्नुहोस् यो एउटा दुईटा भ्रष्टाचारको कुरा मात्रै होइन, यो देशमा अहिले सबैभन्दा ठुलो समस्या भनेको अरू कुनै कुराको छैन, भ्रष्टाचारको छ। भ्रष्टाचार निर्मूल गर्न सकिएन भने तपाईँहरू जतिवटा सत्ता फेर्नुहोस् यो देश यस्तै भड्खालोमा पर्दै नै जान्छ। त्यसैले
ओली सरकारलाई के छ यहाँको आग्रह? किनकि एकपछि अर्को मन्त्रीहरूको भ्रष्टाचारको फाइलहरू आइरहेका छन्। ओली सरकारका लगभग अधिकांश मन्त्रीहरू भ्रष्टाचारको आरोपमा मुछिएका छन्। सरकारलाई के छ भनाइ?
सरकारलाई म यति मात्र निवेदन गर्न चाहन्छु, तपाईँहरू अझै पनि सच्चिन चाहनुहुन्छ भने तपाईँहरूसँग समय छ। भ्रष्टाचारमा जति पनि मन्त्री, कार्यकर्ता, तपाईँका बिचौलियाहरूको नाम आछ, उनीहरूलाई दण्डित गरौँ, यो संस्कार नबसालौँ। अहिले कस्तो भइरहेछ भने आम जनतामा कस्तो छ भन्दाखेरि यो सत्ता रहेको बेला, आफ्नो पावर रहेको बेला भ्रष्टाचार गर्न सकेन भने त यो त व्यङ्ग्य जस्तो हास्यास्पद कुरा भइरहेछ। ए तपाईँको एमाले काङ्ग्रेस माओवादी सरकारमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन, यस्तो चाहिँ दिशामा देश गइराखेको छ। त्यसले गर्दा यसलाई रोक्नुपर्ने तुरुन्त आवश्यकता छ। भ्रष्टाचारमा तपाईँहरू मिडियाकर्मीहरूले पनि सानोभन्दा सानो मुद्दामा अब देशभरिबाट कभरेज गरिदिनुपर्छ र हामी गाउँ टोलबाट सबैतिर जान्छौँ। प्रधानमन्त्रीज्यूलाई म विशेष गरी भन्न चाहन्छु, सायद यही क्याबिनेट होला सबैभन्दा भ्रष्टाचारमा नाम आइराखेको, मन्त्रीहरू विवादित भइराखेका, मेयरहरूदेखि लिएर हरेक कुरा। त्यसैले उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो चाहिँ यसरी भ्रष्टाचारीलाई संरक्षित गर्नुभयो भने उहाँको जति एउटा चाहिँ देशको प्रधानमन्त्री भनेर इज्जत बाँकी छ थोरै बहुत, त्यो पनि समाप्त भएर जान्छ।
त्यसरी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ के अपेक्षाका साथ आउनु भएको छ? किनकि मुद्दा दर्ता गर्न होस् या छानबिन गर्नको लागि एक दुईजना नेता पनि आउन सक्थे, सिङ्गो पार्टी आएको छ।
होइन, यो चाहिँ कस्तो भयो भने अख्तियारमा पनि नियुक्ति त उहाँहरूले नै गरेको हो होइन। तपाईँहरूलाई थाहा छ कसले चाहिँ आयुक्त नियुक्त गर्यो, कसले प्रमुख आयुक्त नियुक्त गर्यो, यो नयाँ हामीसँग लुकेको कुरा छैन। त्यसले गर्दाखेरि पार्टी नै आएको कारण चाहिँ हामीले जनतालाई पनि यस विषयमा जागरुक गरौँ र यहाँ मात्रै होइन, अब वार्ड स्तरदेखिको भ्रष्टाचारको विरुद्ध चाहिँ यसरी नै जनताहरूले सङ्गठित हुनु पर्यो। यो त पार्टीको मुभमेन्ट होइन नि, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्यो होला, तर अब जसले पनि लिन सक्छ नि त यो मुभमेन्टलाई अगाडि।
पार्टीका केही सांसद चर्को छ माहौल, भिड छ र नारा जुलुस लागिरहेको अवस्था यो तपाईँहरूले हामीले यो हेर्न सक्नुहुन्छ तपाईँ। पेलापेल छ।
अध्यक्षज्यू किन आउनुभयो तपाईँ? अवस्था के, किन आयो यहाँ आइपुग्नु पर्ने?
हामीले सार्वजनिक रूपमै आह्वान गरेकै छ नि, अख्तियारमा अहिले भइराखेका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको जुन तदारुकताका साथ छानबिन हुनुपर्ने हो र राजनीतिक क्षेत्रलाई जसरी चाहिँ छानबिनको र कारबाहीको दायराभित्र ल्याउनु पर्ने हो, त्यो नल्याइएको विषयमा अख्तियारको ध्यान आकर्षण गर्न हामी आएका छौँ र अख्तियारमा हामीले हाम्रो निवेदन दर्ता गरेपछि अनि तपाईँहरूसँग भेटेर कुरा गर्छौँ।
ए दाइ समात्नु न, हातमै समात्नु दिनु छ नि। तपाईँको अर्थ प्रतिपक्षमा रहिरहँदा सरकारले तपाईँको कुरा सुनेन, त्यही भएर यो अख्तियारमै आइपुग्नु पर्ने अवस्था हो।
टाउको मात्रै खिचेर त के गर्ने हो र?
आएपछि भन्छु है त, त्यहाँ पुगेर आएर।
सबै भ्रष्टाचारको केसमा छानबिन होस् र चाहिँ नि त्यसको चाहिँ नि निर्कोल होस् र दोषीलाई कारबाही होस् भनेर हामी यहाँ माग गर्न आएको। पार्टीको वरिष्ठ हाम्रो पूर्व अध्यक्ष
उहाँ सबै आउनुहुन्छ। तपाईँसँग एक दुईवटा प्रश्न अरू नै, जस्तै कि अब तपाईँले यो छानबिनको माग गरिरहँदा 46 साल यता भन्नुभएको छ, अलिक कम्प्लेक्स होला कि नेपाल जस्तो यो देशमा जहाँ चाहिँ एकपछि अर्को भ्रष्टाचार मौलाइरहेको छ, कतिको सम्भव होला जस्तो लाग्छ मान्यज्यू?
भ्रष्टाचार साँच्चै रूपले छानबिनै गरिदियो भने धेरै समस्या छैन। अब कुनै व्यक्तिले, कुनै नेताले, कुनै कर्मचारीले ऊ त्यो नेता र कर्मचारी हुनेभन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ। अधिकांश घर जुन काठमाडौँमा बनेको छ।
जिन्दाबाद, रा प्र पा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा। जिन्दाबाद, रा प्र पा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मन्त्रीले राजीनामा दिएर पुग्ने खालको चाहिँ तपाईँले अब व्यवस्था गर्ने हो भने त हरेक मन्त्रीहरूले त अरबौंको भ्रष्टाचार गर्ने अनि राजीनामा दिएर आनन्दले आफ्नो जीवन कटाउँदा हुने भयो नि त।
पर्छ ल भन्नुहोस् त।
त्यही भएर यो हामीलाई मान्य छैन, यो नेपाली जनतालाई पनि मान्य छैन। अहिलेको अवस्थामा पनि यति व्याप्त भ्रष्टाचार देख्दा देख्दैखेरि पनि नेपाली जनताहरू अब यसको विरुद्धमा सडकमा उत्रिन सक्दैनन्, प्रतिरोध गर्न सक्दैनन् भने नेपाली जनताको चाहिँ शरीरमा रगत होइन पानी रहेछ भन्ने हामीले बुझ्नुपर्छ। भ्रष्टाचार गर्नु अपराध होइन कि भ्रष्टाचार गर्न नसक्नु चाहिँ कमजोरी भनेर स्थापित भइरहेछ। यो सत्ता रहेको बेला, आफ्नो पावर रहेको बेला भ्रष्टाचार गर्न सकेन भने त यो त व्यङ्ग्य जस्तो हास्यास्पद कुरा भइरहेछ। ए तपाईँको एमाले काङ्ग्रेस माओवादी सरकारमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ मिलाउन सक्नु भएन, सेटिङ गर्न सक्नु भएन, यस्तो चाहिँ दिशामा देश गइराखेको छ।
अध्यक्षज्यू किन आउनुभयो तपाईँ? अवस्था के, किन आयो यहाँ आइपुग्नु पर्ने?
हामीले सार्वजनिक रूपमै आह्वान गरेकै छ नि, अख्तियारमा अहिले भइराखेका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको जुन तदारुकताका साथ छानबिन हुनुपर्ने हो र राजनीतिक क्षेत्रलाई जसरी चाहिँ छानबिनको र कारवाहीको दायराभित्र ल्याउनु पर्ने हो, त्यो नल्याइएको विषयमा अख्तियारको ध्यान आकर्षण गर्न हामी आएका छौँ र अख्तियारमा हामीले हाम्रो निवेदन दर्ता गरेपछि अनि तपाईँहरूसँग भेटेर कुरा गर्छौँ।
ए दाइ समात्नु न, हातमै समात्नु दिनु तपाईँको अर्थ प्रतिपक्षमा रहिरहँदा सरकारले तपाईँको कुरा सुनेन, त्यही भएर यो अख्तियारमै आइपुग्नु पर्ने अवस्था हो।
अहिले आएपछि भन्छु है त, त्यहाँ पुगेर आएर।
तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तल माथि दायाँ बायाँ उपर निचा केही पनि छैन, तल
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
63 सालमा जब गणतन्त्र आएको थियो त्यति बेला अत्यन्त प्रतिकूल स्थिति थियो। र अहिले तपाईँले हेर्नुहोस्, अहिले तपाईँले के हेर्नुहोस् भन्दाखेरि हामीले अस्ति चाहिँ नि जेठ 15 गते आन्दोलन सुरु गऱ्यौँ। आन्दोलन सुरु गर्दा पहिलो दिनमा तपाईँले देख्नुभएको होला 50,000 मान्छे आएको थियो। हामीले करिब 5 दिनसम्म 6 दिनसम्म आन्दोलन गर्दाखेरि लाखौँ जनताहरूले सहभागी भएको थिए। बिस्तारै बिस्तारै यो गणतन्त्रप्रतिको वितृष्णा बढेर गइरहेछ र नेपाली जनताले चाहिँ परिवर्तनको चाहना राखिरहेछन्। त्यसैले अब हामीले चाहिँ नि निर्णायक चाहिँ आन्दोलन गर्छौँ। भविष्यमा गएर हामी निर्णायक आन्दोलन गर्छौँ। अब यो बर्सात सिद्धिएपछि हामीले चाहिँ निर्णायक आन्दोलन गर्छौँ, त्यसको रिहर्सल हो यो।
भनेको अख्तियारमा तपाईँहरू हुनुहुन्छ, अख्तियारमा अख्तियारका प्रमुख को छन् तपाईँहरूलाई राम्रोसँग थाहा छ, सरकार कसको छ राम्रोसँग थाहा छ, त्यो फाइल खोलिन्छ त? तपाईँहरूले भनेको कुरा अख्तियारका आयुक्तले खोल्नुहुन्छ त?
अब हामीले यो सजग गराउने हामी है, यदि चाहिँ नि जनताको कुरा सुनिएन भने महाभारतमा चाहिँ नि श्रीकृष्णजीले कौरवहरूलाई के भन्नुभएको थियो भने जम्मा 5वटा गाउँ दिनु भन्नुभएको थियो। तर पछि दुर्योधनले हट लिएर उसले चाहिँ अहङ्कार देखाएपछि पछि पुरा हस्तिनापुर नै गुमाउनु पर्यो। त्यस कारणले जनताको आवाजलाई सम्बोधन भएन भने निश्चित रूपमा यो सिस्टम चाहिँ जान्छ, जान्छ।
सिस्टम जान्छ। कहिले जान्छ त्यो सिस्टम? तपाईँहरूले त लामो समयदेखि भन्दै आउनुभयो, तर सिस्टम त यही छ, यही समयमा झन् करप्टेड भन्दै गइरहेको छ।
होइन, अब बेला आयो, अब बेला आयो, अब बेला आयो, समय आयो।
बेला आयो। हस्, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, तपाईँहरूको माग के छ भने 46 साल यता उच्च पदस्थ नेतृत्व सबैको छानबिन र तिनका परिवारको पनि छानबिन, त्यो सम्भव छ त आजको दिनमा नेपालमा?
हो, गरौँ। किन नहुने, किन नहुने? त्यसलाई चाहियो आँट चाहियो, त्यसलाई चाहियो गर्ने हिम्मत चाहियो, किन नहुने? तपाईँको 46 सालपछि तपाईँको सम्पत्ति कति थियो भनेर भन्नुहोस् न, घोषणा भोलि पार्लियामेन्ट बसेर त्यो एउटा कमिसन बनाओस् न, त्यसमा यथार्थता आफ्नो के छ भनेर भन्नको लागि हामी तयार छौँ। हाम्रो पार्टीबाट हामी पुरा तयार छौँ।
यो सुरुवात राप्रपाबाट गरे हुन्छ।
यस यस यस, हामीले बोलाएर सोधे हुन्छ तेरो सम्पत्ति कहाँ छ, अहिले मेरो त यति मात्रै छ।
हामीले केही कुरा गर्छु भनेर हामी आउँदाखेरि पनि यस्तो ह्युमिलिएट गर्ने यार।
हामी बसिरहेछौँ त।
होइन, यसरी लखट्ने हो हामीलाई। नेपालको सर्वम सत्तामा चाहिँ आज आएर चाहिँ जनतालाई शान्ति सुरक्षा दिन्छु भन्दाखेरि र हामीले चाहिँ भएको भ्रष्टाचारी व्यक्तिको बारेमा कुरा उठाउँछु, ज्ञापन पत्र दिन्छु भन्दाखेरि पनि यो अत्याचार कहिलेसम्म?
किन यस्तो अवस्था चाहिँ किन आइपर्यो भन्नु त तपाईँहरूले के गर्नुभयो?
अब हामीले के गर्नु? हामीले त शान्तिपूर्ण रूपले चाहिँ ज्ञापन पत्र बुझाउँछु भनेर बाटोमा टेक्न पाएको छैन।
उहाँहरूले दमन गर्ने होइन त, हामी उभिएर पनि बस्न नपाउने भन्ने छ त।
दमन गर्नुपर्ने अवस्था किन आयो? दमन किन गरिरहनु भएको छ उहाँहरूले?
हामीले चाहिँ भ्रष्टाचारीको विरुद्धमा हामीले कुरा गरेका छौँ। हामी आज यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। त्यो भएको भएर हाम्रो अध्यक्षज्यूको नेतृत्वले हामी यहाँ आएका भएर हामी जम्मा हुँदैछौँ। हामीले उहाँहरूलाई यहाँ ढुङ्गामुढा गरेका छैनौँ, रोडमा कुनै डिस्टर्ब गरेका छैनौँ, तैपनि उहाँहरूले हामीलाई यहाँ नबस, यहाँ नबस, त्यहाँ नबस भनेर यो त दमन भएन।
भनेको तपाईँहरूलाई पनि अलि टाढा गइदिनुहोस्, तपाईँहरूको अध्यक्ष आउँदै हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको हो।
हामी त जम्मा गरिरहेको छौँ, जम्मा भइरहेको छौँ नि त, हामी गएका त छैनौँ नि त। हामीले यहाँ रोडमा हामीले दखल त गरेका छैनौँ नि त, कसैलाई इफेक्ट पर्ने गरेर गरेका छैनौँ नि त। हामी यहाँ जम्मा भइरहेछौँ। हामी जम्मा भइरहेको बेला नि उहाँहरू यहाँ बस, त्यहाँ बस, यहाँ जा, त्यहाँ जा, यो प्रहरीको दमन अति भयो क्या।
भनेको देशमा अहिले के भ्रष्टाचार चाहिँ के के बढ्यो? तपाईँहरू ज्ञापन पत्र दिन आउनु भएको छ।
हाम्रो अध्यक्षज्यूको नेतृत्वमा हामी यहाँ ज्ञापन पत्र बुझाउन आएको छौँ। आजको प्रोग्राम भने हाम्रो यहाँ शान्तिपूर्वक ज्ञापन पत्र बुझाउने हो। हाम्रो यहाँ रोड तोडफोड गर्ने, जाम गराउने, कसैलाई इफेक्ट पर्ने काम गर्न आएको होइनौँ। यो प्रहरी दाजुभाइले पनि बुझिदिनु पर्यो, उहाँहरूको दमन अति भयो। त्यो भएको भएर चाहिँ हामी यहाँ जम्मा भइरहेको बेला पनि उहाँहरूले हामीलाई यहाँ यता बस, यता नबस, यता जा, उता जा भन्ने होइन नि त।
भनेको तपाईँहरूको इन्टेन्सन गलत होइन, तर तपाईँहरूमाथि
हाम्रो इन्टेन्सन कुनै पनि गलत छैन।
हस्, धेरै धेरै धन्यवाद।
तिनीहरूले आउनु भएको छैन यहाँ भने हामीलाई अहिले बाटैबाट लखट्नु पर्ने अर्थ त केही पनि छैन। हामीले कुनै यिनीहरू जस्तो घुसखोरी भएर हामीले जनतालाई मारेर हिँडेको त होइन। जनता बचाउँ र यो व्यवस्थालाई चाहिँ अब एउटा राम्रो ट्र्याकमा आओस् र यो देशमा अलिकति केही सुशासन कायम गरोस् भन्ने हिसाब किताबमा चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ हामी यहाँ आएका हौँ।
भनेको प्रहरीले तपाईँहरूलाई बाटोमा रोक्ने प्रयास गरियो, उहाँले भन्नु भएको छ तपाईँहरूको नेतृत्व आउँदै हुनुहुन्छ, तपाईँहरू ब्याक हटिदिनुहोस् भनेर उहाँले भन्नुभएको हो।
त्यो भन्नुभन्दा पनि होइन, यहाँ बाटोमा बस्नै पाइँदैन, तपाईँ पेटी पेटी तपाईँहरू तल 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 जानुहोस् भनेर चाहिँ उहाँहरूले अहिले हामीलाई चाहिँ घचडिराख्नु भएको छ।
पछिल्लो समय प्रहरीको यो भूमिकालाई कसरी हेर्नु भएको छ? यो किन यस्तो भइरहेको छ?
यो गजब छ हामीले हेरेका छौँ। यो कसरी हामीले हेरेका छौँ भने यो नेपाल प्रहरी नेपाली आमाको सन्तानको लागि भएन, यो ओली सरकार र गृहमन्त्रीको प्राइभेट लिमिटेड भयो भन्ने कुरामा हामीले हेरिरहेका छौँ।
त्यस्तो प्राइभेट लिमिटेड हुन्छ त प्रहरी?
भयो त बाबा, ए बाबा बोल्न पाउने अधिकारै कुण्ठित गरेर हामीले यहाँ बस्न पाउने एउटा राइट आफ्नोलाई भ्रष्टाचार भयो भनेर व्यथिति भयो भनेर एउटा पत्र शान्तिपूर्वक रूपमा बुझाउनै जान नपाइसकेपछि यो नेपाली जनताको पुलिस भयो त? यो त ओलीको एउटा प्राइभेट लिमिटेड प्रहरी भयो।
भनेको देशमा यति धेरै भ्रष्टाचारले एकपछि अर्को काण्ड आउँदैछ होइन? अब तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा त्यो समाधान हुन्छ? सरकारले त्यो फाइल खोल्छ? के छ?
कहाँ खोल्छ यो जग्गा? यो एकदम एउटा ठुलो जाल भइसकेको छ। यो जाललाई अन्तर्राष्ट्रिय स्तरमा आज यो पत्र बुझायो भने फेरि हामी कहीँ केहीबाट यहाँबाट त ह्युमिलेट भयौँ भयौँ, अन्तर्राष्ट्रियबाट पनि ह्युमिलेट भयौँ कि भनेर यहाँ चाहिँ के भने पत्रै बुझाउन नदिने हिसाबले तडप भडप गरेर हामीलाई बाटामा पनि नराख्ने हिसाबले चाहिँ हामीलाई लखट्दैछ। तर लखटियोस्, तर हामी लखटिनेवाला छैन, जनता लखटिनेवाला छैन। अब यो भ्रष्टाचारलाई चिर्नको लागि हामीले जे गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ, तयार, एकदम तयार हो।
तयार हो। के छ देशमा भ्रष्टाचार अहिले? के हो इस्यु खासमा? के विषयमा तपाईँहरूले फाइल खोलाउन खोज्नु भएको हो?
ए बाबा, तपाईँले देख्नु भएको छैन गिरिबन्धुदेखि लिएर संसार यो अहिले बालबाला मन्त्रीहरूको काण्ड आएको तपाईँहरूले देख्नु भएको, पत्रकार स्वयंले आफूले तपाईँहरूले देख्नु भएको छैन। यो मैले भन्ने कुरा हो। जगत हँसाइसक्यो, अन्तर्राष्ट्रिय हँसाइसक्यो, अब यहाँभन्दा कति हँसाउने हो? त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा धर पकड जे गर्नुपर्छ हामी शान्तिपूर्वक रूपले हामीले चाहिँ आएका छौँ। हामी शान्तिपूर्वक रूपले हामी कार्य अगाडि बढाउँछौँ। यसमा तलमाथि भयो भने अहिलेको 2/3 दम्मको सरकारलाई चेतावनीका साथ भन्न सक्छु, यो व्यवस्था र अवस्थालाई बदल्नेको लागि अब हामी नयाँ सेराबाट चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
भने सबै देशका नागरिकहरू उठे भने कुनै पनि भ्रष्टाचार, कुनै पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कसबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले दिइसक्यौँ त।
हो ठिक हो, भनेको सुरुवात राजेन्द्र लिङ्गदेनबाट गर्ने।
राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ, अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ र भ्रष्टाचारीहरूलाई कोच भनेको छ र नेपालमा जातीयताका कुरा नल्याउँ भनेको छ। राष्ट्रवादी राजेन्द्र लिङ्गदेनलाई म अमेरिकामा हुँदा 700 नेपालीले टेक्सासमा स्वागत गरे, मेरील्यान्ड भर्जिनियामा स्वागत गरे र हाम्रो प्रवक्ता ज्ञानेन्द्र साई अस्ट्रेलियामा गएको बेलामा सभासदको कुर्सी खाली गरेर उहाँलाई सम्मान गरे र ब्रिटेनमा गएको बेलामा राजेन्द्र लिङ्गदेनज्यूलाई पूर्व नेपाली भूतपूर्व सैनिक र सबै नेपालीहरूले राजकीय सम्मान बाजागाजा बनाए। किनभने राप्रपा भनेको मुलुक प्रेमी हो, राप्रपा भनेको देश प्रेमी पार्टी हो र यो कुरा डोनाल्ड ट्रम्पले बुझ्नु भएको छ। नेपालको अहिलेको सरकार भनेको करप्टेड भनेको छ, कुरो सकियो।
जस्तो कि तपाईँहरूले छानबिनको माग गरिरहँदा भर्खरै मात्र सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभएको छ, तर त्यही प्रकरणमा जोडिएका चाहिँ नि गरिबी निवारण मन्त्रीज्यूको अहिलेसम्म पनि राजीनामा आइसकेको छैन, पूर्व मन्त्रीज्यूको पनि
भूमि सुधार मन्त्रीलाई खै त उहाँहरूले राजीनामा गर्दा निजी
ओ राम्रो
आइसकेको छैन।
विषय
यही सामान्य कुरा त भए होइन,
राम्रो राम्रो प्रश्नको लागि धन्यवाद। त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन, उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन।
कोठामा होइन क्वार्टरमा।
त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र।
बाको हो त त्यसो भन्नुहोस् न,
बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो, त्यसलाई अख्तियारमा ल्याउने हो र अख्तियारले खोजी नीति गरोस्, अख्तियार सम्मानित
राप्रपालाई थाहा छैन बाको हो भनेर,
राप्रपाले अन्दाजमा बोल्दैन, प्रमाणसहित बोल्छ। अख्तियारमा त्यसकारण आएको हो नि त। अख्तियार भनेको त संवैधानिक निकाय हो, हाम्रो निकाय हो। अख्तियारमा यो कुरा झकझक्याउन हामी विनम्रतापूर्वक आएको।
खै त सर सदनमा अहिले तपाईँहरूलाई पेलेर जाने नीति बहिष्कार गरेर राप्रपाको याद छ, रासोपा छ, के छ
हामीलाई
गनेकै छैन तपाईँहरूले
र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिरा बनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ
गनेकै छैन सदनमा।
भनेको सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ त्यो को को माथि लाग्छ?
क्या। रवि
सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ संसार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुऱ्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायौ? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ भनेर उहाँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त, तपाईँहरूको अध्यक्ष
राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा।
ए भनेको राजेन्द्र
हो, म दुधमा नुहाएर आएको।
लिङ्गदेनको तलमाथि दायाँ बायाँ केही छैन।
म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बसेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ। अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
भनेको राम सर, जस्तो राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चार खालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
जीवनभरि थुन यो।
रविमाथि।